नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयालाई स्वागत छ। देशमा सशस्त्र द्वन्द्व चलेको 28 वर्ष पुरा भयो अनि शान्ति सम्झौता भएको 18 वर्ष पुरा भएको छ, तर संक्रमणकालीन न्याय अझै टुङ्गिएको छैन। दलहरूको खिचातानी भनौँ या अहिले पछिल्लो समय सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष को बनाउने भन्ने विषयमै गलपत्ती चल्दा सिफारिस गर्न बनेको समिति नै भङ्ग भएको छ। आखिर संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन दलहरूले किन चाहिरहेका छैनन्, बाधा के के छन् र यो अवस्था आउनुमा दोषी को हो? यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ संविधान सभा सदस्य एवं वरिष्ठ अधिवक्ता एकराज भण्डारी। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
लामो कसरतपछि संक्रमणकालीन न्यायमा ब्रेक थ्रु गर्यौँ भनेर नेताहरूले भाषणबाजी गरे। समितिको अध्यक्ष कसलाई बनाउने भन्ने विषयमा दरखास्त आह्वान पनि भयो, उम्मेद्वार पनि पर्यो, तर अध्यक्ष नै चयन बनाउन सकिएन। यो गलफत्तीलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
नेपालको अहिलेको पछिल्लो चरणमा खास गरी राजनीतिक सिनेरियो हेर्दाखेरि एकदमै अत्यन्त फरक ढङ्गले अगाडि बढिरहेको स्थिति छ। हाम्रो तपाईँको संविधान बनेको 10 वर्ष भयो, घोषणा भएको। शान्ति प्रक्रियाका विषयहरू तपाईँले यहाँले भने जस्तै 18 वर्ष पुरा भइसके। अहिले संविधानले सोचेको स्थायी सरकार हुन्छ, शान्ति हुन्छ, विकास हुन्छ भन्ने कुरा 10 वर्षले त्यो पुष्टि गरेन, देखाएन। यो तपाईँले भने जस्तै हुन नसकेको मूल कारण राजनीतिक कारण हो। यसको मुख्य विषयवस्तु राजनीतिक कारण हो। राजनीतिक अस्थिरता बन्यो। राजनीतिक अस्थिरता भनेको अहिले पनि मिल्नै नहुने, मिल्नै नसक्ने दुईटा राजनीतिक दलहरू जसको दर्शन पनि फरक छ, एउटा उत्तरतिर एउटा दक्षिणतिर फर्केका दलहरू जसका व्यक्तिगत प्रवृत्तिहरू पनि फरक फरक छन्।
प्रतिस्पर्धी आफैमा।
मूल रूपमा संविधानले विचार एउटै, भावना एउटै भएकाहरूको राजनीतिक दल हुन्छ भन्छ नि, त्यो विचार पनि मिल्दैन। त्यस्तो समीकरणबाट बनेको सरकारले यो एउटा गम्भीर विषय हो। यो विषयलाई एउटा निर्क्योलमा पुर्याउनको लागि जुन वातावरण बनाउन सक्नु पर्थ्यो, समयमा कानुन बनाउने कुरा, समयमै कानुन अनुसारका सिफारिस समिति बनाउने कुरा आयोग गठनको लागि, त्यसपछि आयोग बनाउने कुरा, यो कुरामा यो पुग्न सक्ने ठ्याक्कै नदेखिनुको मुख्य कारण भनेको नेपालको अहिलेको राजनीतिक परिस्थिति हो, राजनीतिक नेताहरूको प्रवृत्ति हो।
अब यसमा जो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी बनाउनु पर्ने पनि यसलाई बनाए समस्या हुन्छ, अर्कोलाई बनाए फाइदा हुन्छ भन्ने हेर्ने दृष्टिकोण चाहिँ किन?
यो अहिले नेपालको राजनीतिक नेताहरू छन् नि, यिनीहरूको मन यत्रो छ कि सानो। यिनीहरू कुनै ब्रोड किसिमले राज्य चलाउँ, देश चलाउँ, समग्र राष्ट्रको पक्षमा काम गरौँ भन्ने यो काम तौर तरिकाले ठ्याक्कै देखिँदैन। त्यसैको परिणाम हो यो। हेर्नुहोस्, नत्र यो कानुन त के हुन्छ भने एउटा सिफारिस समिति बनाइन्छ, सरकारले बनाउँछ त्यो सिफारिस समिति। त्यो सिफारिस समितिले सिफारिस गरेका सदस्यहरूमध्येबाट तपाईँको सरकारले आयोगको बनाउँछ, आयोग गठन हुन्छ होइन। त्यो सिफारिस समिति कानुन त स्वतन्त्र हुन्छ। सिफारिस समिति सरकारले बनाइदियो, त्यसले केही क्राइटेरियाहरू छन्, ती कुराहरूलाई आत्मसात गरेर एउटा अध्यक्ष सदस्य सहितको टिम दुईटा आयोगमा छुट्टा छुट्टै, सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता व्यक्तिलाई छानबिन गर्ने सम्बन्धी आयोग स्वतन्त्र ढङ्गले गर्नुपर्ने हो।
दुईटा आयोग।
आयोग हेर्नुहोस् त, तपाईँ आफै विचार गर्नुहोस् त, कानुनले तोकेको कति 90 दिन होइन, कानुनले तोकेको समयभित्र पनि एउटा सिफारिसै गर्न नसकिकन स्वत विघटन भएको स्थिति, यो तपाईँको अत्यन्त लाजमर्दो विषय हो, यो अत्यन्त विडम्बनाको विषय हो। किनभने यसले के देखाउँछ भने नेपालका राजनीति गर्ने दल र यिनका नेताहरू नि, जसको आधारभूमि भनेको, जसको ब्याकग्राउन्ड भनेको युद्ध र आन्दोलन हो। सबै अहिलेका राजनीतिक दलहरू र यिनका नेताहरूको आधार भनेको सबै एउटा आन्दोलनबाट, सङ्घर्षबाट आएका मान्छेहरू हुन्। तर यिनीहरूको मनमा त्यो भावना, सङ्घर्षमा पीडा कस्तो भोग्नु परेको थियो, क्रान्तिको सन्दर्भमा जनयुद्धमा कस्तो पीडा भोग्नु परेको थियो, थुप्रै जनआन्दोलनमा कस्ता पीडाहरू भोग्नु परेको थियो, यी त के भयो भने खोलो तरेर लौरो बिर्सिया जस्तै मूल जिम्मेवारी नै बिर्सेको स्थिति देखियो, जसले गर्दाखेरि सानसाना कुरामा मेरो मान्छेलाई आयोगको अध्यक्ष बनाउनु पर्छ अथवा तिम्रो मान्छेलाई बनाउनुहुन्न अथवा बनाउनुमा यसरी कुरा मिलाम भन्ने किसिमले समितिलाई नै काम गर्न दिन नसकेर जुन सिफारिस समिति बनाइएको थियो, सिफारिस समितिले स्वतन्त्रपूर्वक नाम सिफारिस गर्न सक्थ्यो नि, त्यसलाई पनि काम गर्न आफैले बनायो आफैले। त्यो किन त्यो देखावटी रूपमा त्यो समिति पनि किन बनाउनु पर्ने के जनतालाई ढाँट्ने कुरो त्यस्तो गर्नुहुन्छ? राज्यले ढाँट्न हुन्छ, राज्य आफैले। बरु के भने चाहिँ आफै सिधै कानुनमा सिफारिस समिति हुन्छ भन्ने कुरा पनि संशोधन गरेर त्यो प्रावधानलाई फाल्न सक्ने अधिकार पनि यी राजनीतिक दलकालाई सरकारलाई छँदैछ, संसदमा छँदैछ। त्यो फ्यालेर सिधै सरकारले बनाइदिए भइहाल्थ्यो। अझ अप्ठ्यारो हुन्छ भने त प्रधानमन्त्रीको कोटाबाट यतिजना, प्रतिपक्षको दलको कोटाबाट यतिजना, अब यो देशको सरकार चाहिँ नि खर्लक्क लाएर बहुमतको हुँदै त हुँदैन, त्यसकारण समीकरणबाट हुन्छ भने समीकरणमा साथ दिएको, त्यो गुटमा साथ दिएको अर्को दल त हुन्छ हो, त्यसका तर्फबाट यतिजना हुनेछन् भनेर लेखे भइगयो नि। किन यो लाजमर्दो किसिमको प्रावधान राखेर लौ सिफारिस समिति हुन्छ, सिफारिस समितिले निष्पक्ष तरिकाले एउटा क्राइटेरिया राखेर सिफारिस गर्छ, ती सिफारिस गरेका मध्येबाट आयोग गठन हुन्छ भन्ने कुरा कानुनमा किन लेखेको भन्ने कुरा आम जनताले एउटा प्रश्न गर्न थालेका छन्। सबैको मनमा उब्जनु स्वाभाविकै हो।
अब समिति बनाउने, समितिले काम पनि गर्यो, केही मान्छेहरूका नाममा जो समितिका अध्यक्ष संयोजक हुन् उनीहरूले अर्को नाम लिने, सदस्यहरूले अर्को नाम लिने, अनि फेरि अन्त्यमा म्यादै सकिसकेपछि अर्को समिति बनाउनु भनेर सिफारिस गर्ने, कसरी हेर्ने यसलाई हेर्नु त?
त्यो समितिलाई अर्को समिति बनाउनु भन्ने कहाँ कुन कानुनले दिएको छ त्यो त मलाई थाहा छैन होइन। अब गरिदियो होला, तर के हो भने यो सिफारिस समिति देखाउने दाँत मात्रै हो, वास्तवमा ढाँट्ने र जनतालाई अल्मल्याउने कुरा हो।
तर उहाँहरूले सरकारलाई अर्को समिति भनेर
गर्ने भनेको सरकारले हो, सरकारले मात्रै पनि होइन, सरकारमा बस्ने, सरकारको सहकार्य गर्ने, सरकारसँग समीकरण भएको दल जुन गठबन्धनको छ त्यो दल र अर्को प्रतिपक्षमा भएको दल, वास्तवमा यिनीहरूको बिचमा आन्तरिक रूपमा ती पात्रहरूको बारेमा छलफल भएन। उसो भए तपाईँ भन्नुहोस् त, देखावटी रूपमा किन नाम कलेक्सन किन गर्नुपर्ने, तिम्रो योजना के छ भनेर किन सोध्नुपर्ने,
140 बढीले दरखास्त हालेका छन्।
अन्तर्वार्ता किन लिनुपर्ने? यो त आम जनतालाई, प्राज्ञहरूलाई यो काम गर्न सक्छु भन्ने एउटा इच्छा शक्ति भएर म काम गर्न पाए हुन्थ्यो भन्ने मान्छेलाई पनि उल्लु बनाएको जस्तो के, मूर्ख बनाएको जस्तो, त्यस्तो पनि गर्न हुन्छ। राज्यले त्यो गर्ने कुरा त लाजमर्दो कुरा हो नि वास्तवमा। त्यो वास्तवमा अब यो हेर्नुहोस्, यो विषय राजनीतिक विषय हो। राजनीतिक विषय हामीलाई राजनीतिक दल र यिनका नेताहरूसँग यो इच्छा शक्ति नै छैन र यो के गर्छन्, एकले अर्कालाई घाँटीमा तरवार झुन्डाउने र यो बार्गेनिङ गर्ने, कुन बेला यसलाई ठिक पार्न सकिन्छ भन्ने किसिमले अड्काएको देखिन्छ। यो अड्काएको हो नि, यो त गर्न नसकेका होइन नि, यो त जानी बुझी नियतवश राजनीतिक दल, खास गरी सरकारले खास गरी अड्काएको विषय हो यो। सरकारले अब कुन दलमाथि तरवार झुन्ड्या छ घाँटीमा, यसलाई बेला बेलामा यही तुरुपले ठिक पार्न सकिन्छ भनेर सरकारले अड्काएको विषय हो नि यो त।
अब यो पूर्व प्रधान न्यायाधीशकै संयोजकत्वमा गठन भएको यो समितिले पनि निष्पक्ष काम गर्न सकेन भने प्रश्न उही राज्यमा हुन्छ।
निष्पक्ष कसरी गर्न सक्छ? त्यो समितिले पनि, समितिलाई सरकारले बनायो, त्यो कोप्रति उत्तरदायी थियो? सरकारप्रति। जसले बनायो उसप्रति उत्तरदायित्व हुने कुरा भयो नि। हो, तिमीले कानुन अनुसार यो सिफारिस समिति बनाएका छौ, हामीले आफ्नो ढङ्गले सिफारिस गर्छौँ, तिमी मान या नमान, नमान्ने भए पनि ठिक छ, हामीले सिफारिस गरेको मान्दिनौ भन, त्यो अधिकार तिमीलाई होला, तर हामी आफ्नो ढङ्गले सिफारिस गर्छौँ भन्ने हिम्मत राख्ने खालको त समिति नै बनाउन सक्दैनन्। त्यो समितिमा आउन पनि मान्छे समितिमा बसौँ भनेर पनि लबिङ गरेको जस्तो, आयोगमा बसौँ भन्नेहरूले पनि लबिङ गरेको जस्तो। यहाँ त विडम्बना के लाग्छ भने मलाई, त्यो आयोगमा काम गर्छु भन्ने यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारेका व्यक्तिहरूको जुन छानबिन सम्बन्धी आयोग छ, त्यो आयोगमा कुनै एक्सलेन्ट टप एकदम राम्रो पढैया पढेको मान्छे, डिग्री हासिल गरेको मान्छेको बुताको कुरा होइन। त्यो जानकार राख्ने कुरा राम्रो हो, ट्यालेन्ट हुनुपर्ने राम्रो कुरा हो। यो सत्य निरूपण तथा मेलमिलाप आयोगमा काम गर्ने फरक विषय हो। त्यो खालको क्षमता भएको मान्छेलाई एउटा तपाईँको देशमा कस्तो मान्छेले गर्न सक्छन् भने त्यति कुरा रेकर्ड राज्यमा हुँदैन। अनि लोकसेवामा जाँचमा लिखित र मौखिक जाँच दिया जस्तो गरेर मेरो नाम निस्किन्छ निस्किन्न, पास हुन्छ कि हुन्न भनेर त्यो त एउटा विज्ञताबाट रिटायर भएर एउटा राज्यको माथिल्लो तहमा बसेका मान्छेहरूलाई त्यहाँ राख्नुपर्ने छ भने तिनको जाँच लिने मान्छे कस्ता हुन्छ, कसरी लगाएका छन् जाँच, त्यो विडम्बना हो। त्यसरी जाँच दिएर पास गरेर लोकसेवा आयोगको जस्तो अथवा कुनै चाहिने कर्मचारी भर्ना गरे जस्तो गर्ने जुन प्रक्रिया अपनाए त्यो नै गलत हो। यस्ता किसिमका आयोगहरूमा राख्नको लागि राज्यसँग कुनै एउटा विवरण राख्ने ठाउँ हुँदैन, राज्यसँग कसैको आफ्ना नागरिकहरूको बारेमा जानकारी राख्ने केही हुँदैन। कस्तो राज्य रहेछ? त्यसकारण के भनेपछि यो जुन काम गर्न लागेछन् यो सरकारले नियतवश सरकार र सरकारसँग सम्बन्धित दल र प्रति सबै दलको जिम्मेवारी होला, तर मूल कुरा त सरकार नै हो। किनभने कानुनमा के भन्छ भने सरकारले एउटा सिफारिस समिति बनाउँछ, त्यो सिफारिस समितिलाई दिएको आधारमा सरकारले नै आयोग गठन गर्ने हो। किनभने यो काम आयोगको होइन, यो काम सरकारको हो नि। सरकारले निष्पक्षताको एउटा ग्यारेन्टीको लागि आफै त गर्न भएन, त्यस कारण हामी आयोग बनाउँछौँ भनेर। किनभने अन्तर्राष्ट्रिय नर्म्सहरू छन्, अन्तर्राष्ट्रिय रूपमा यो पछिल्लो चरणमा थुप्रै देशहरूमा, खास गरी दक्षिण अफ्रिका, ल्याटिन अमेरिकी देशहरू, अरू अरू मुलुकहरूमा पनि यस्ता अवस्थामा आयोगहरू बनाइएका दृष्टान्तहरू छन्। त्यहाँ पनि कहीँ कहीँ समाधान भएको छन्, कहीँ त अझ पनि समाधान भएको छैन लामो समयदेखि। तर नेपालकै जस्तै द्वन्द्व भएको मुलुक त्यस्तो देखिन्न। फरक फरक आफ्ना आफ्ना देशका अनुसार आफ्ना आफ्ना द्वन्द्वहरू भइराखेका छन् देशमा, ठ्याक्कै नेपालको जस्तो नहुन सक्छ। त्यसले गर्दाखेरि त्यहाँ पनि त त्यस्ता किसिमका आयोगहरू बनाएर कामकाज कुनैमा सफलतापूर्वक गरे, कुनैमा चाहिने अझै अड्केको छ। त्यसकारण नेपालमा पनि जुन सरकारले गर्नुभयो त्यो सरकारको दायित्व हो। तर सरकारको दायित्व अन्तर्राष्ट्रिय मान्यता प्राप्तको लागि, एउटा सामान्य नर्म्सको लागि, निष्पक्षताको लागि, त्यसको लागि आयोग बनाउनुपर्छ, कानुन बनाउनुपर्छ, कानुनअनुसार आयोग हुनुपर्छ र आयोगले चाहिँ नि त्यो काम गर्छ। त्यसपछि त्यसको ओन गर्ने, त्यसलाई लिने, जिम्मेवारी लिने कुरा त सरकारको हो फेरि। त्यसकारण सरकार नै यसमा कामयाबी भएन। कामयाबी नहुनुको मतलब सरकारको इच्छा शक्ति छैन, इच्छा शक्ति स्वतः नभएको होइन, नियतवश नभएको हो।
नियतवश देखिए जस्तो, किनकि यहाँ पनि सिफारिसमा 140 जना मान्छे जो उम्मेदवारी दर्ता गरे, उम्मेदवार हाले, दरखास्त हाले, तर यहाँ फेरि के भनियो भने दलबाट सिफारिस सुदीप पाठक र अर्कोतर्फ काशीराजको जो कुरा आइरहेको छ उहाँलाई बनाउनुपर्छ भन्ने विवाद देखियो। कतिपय मान्छेहरू त भनिरहेका छन् फेरि फलानालाई बनाउँदा यो शान्ति प्रक्रिया नै खराब हुन्छ अथवा शान्ति प्रक्रिया नै टुङ्गिँदैन भन्दैछन्। व्यक्तिले त्यस्तो गर्न सक्छ? त्यो प्रक्रिया त्यो अन्तिम चरणसम्म पुगिसकेपछिको व्यक्तिले एउटा व्यक्तिका कारणले त्यस्तो हुन सक्छ?
व्यक्तिको महत्त्वपूर्ण भूमिका रहन्छ, व्यक्ति चाहिन्छ नै, नत्र त किन व्यक्ति राख्नु पर्थ्यो र। तर ठिक छ, कुनै व्यक्ति हुँदैन भने त्यसको विकल्पमा अर्को व्यक्ति पनि त हुनसक्छ नि। तर समग्र तपाईँको प्रक्रिया नै अवरुद्ध गरेर यो किसिमको स्थिति ल्याउनु, यो गाई जात्रा ल्याउन हुन्न थियो नि त। ठिक छ, कुनै पात्रमा सहमति मिलेन, सहमति जुटाउन अर्को पात्र खोजिराखेका हुन्थ्यो। यत्र दिनसम्म के हेरेर बसे होइन, 3-3 महिना अथवा 90-90 दिन भन्ने छ नि, यो बेला के हेरेर बसे त? अनि अन्तिममा आएर जुन खालका प्रवृत्तिहरू देखियो त्यो त नबनाउने कुरा हो नि त, नबनाउने नियत हो नि त त्यो। कुनै पात्रमा एबिसी जुनसुकै पात्र होस्, पात्रले गर्ने पनि त एउटा के हुन्छ भने त्यहाँ त मन लागि त कुनै व्यक्तिले गर्दैन, कानुन छ, ऐन छ।
समिति हुन्छ, सदस्य हुन्छन्।
पहिलो कुरो त ऐन छ, ऐनले निर्दिष्ट गरेका विषयवस्तु छन्, ऐनमा स्पष्ट नभएका कुराहरू नियममा तपाईँको कार्यविधिहरू तोकिएका छन्, नियममा छन्। नियमभन्दा पनि अझ सम्बन्धित आयोगले अहिलेसम्म दुई दुईचोटि आयोग नै त्यसले केही कामको लागि बनाइएका कार्यविधिका निर्देशिकाहरू बनाइएको छ, केही काम पछिल्ला आयोगले गरेको पनि छ, त्यहाँ केही काम त गरेका छ नि, होइन, गरेका छ। यी सबै कुराहरूलाई गर्नको लागि कुनै सक्षम व्यक्ति जानु पर्यो। सक्षम व्यक्तिले कमसेकम द्वन्द्व के हो, नेपालको द्वन्द्वको कारण के हो, किन द्वन्द्व भएको थियो, यसलाई शान्ति प्रक्रियामा रूपान्तर गर्नको लागि कानुनले र नियमले तोके अनुसार गरे अनुसारको भूमिका हाम्रो के हुन्छ र कसरी यसलाई निर्क्योलमा पुर्याउने भन्ने किसिमको सोच भएको, त्यो इच्छा शक्ति भएको, त्यो सिप क्षमता भएको व्यक्ति वास्तवमा त्यहाँ आएको नेतृत्वमा र टिममा चाहिन्छ। त्यस्तो व्यक्तिलाई ल्याउनु राम्रो हुन्छ।
अब त्यो व्यक्ति त्यस्तो खालको क्षमता भएको व्यक्ति कसमा छ कसमा छैन भन्ने सम्बन्धमा राजनीतिक दलहरूले सबै नागरिकका त्यो लेभलको व्यक्तित्वको त राज्यमा रेकर्ड हुन्छ नि, सामान्य रेकर्ड नहुने त हुँदैन नि त।
हुँदैन।
कुनै भर्खरै चाहिने के भनेदेखि किसानको खेतीपाती छोडेर आएको मान्छेलाई त उनीहरूले राख्दैनन्, कुनै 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 मजदुर र श्रमिक क्षेत्रबाट आएको मान्छेलाई त उनीहरूले राख्दैनन्।
राज्यका विभिन्न निकायमा काम गरेका व्यक्ति हुन्।
यही क्षेत्रमा अनुभव भएको, यही क्षेत्रमा जानकार भएको, यही क्षेत्रमा अलिकति प्राज्ञ भएको, पढे लेखेको, यो राजनीति बुझेको, देशको द्वन्द्व किन भएको थियो, के कारणले भएको थियो, किन जनयुद्ध घोषणा भयो, त्यसको प्रतिकार किन गरियो, युद्धमा त्यत्रा मानिसहरू किन मारिए, अब कसरी चाहिँ के भने किन बेपत्ता पारिए, अब कसरी यसलाई समाधान गर्न सकिन्छ, समाजमा फेरि एउटा मेलमिलापको वातावरण कसरी बनाउन सकिन्छ, यी समग्र विषयवस्तुलाई कमसेकम जानेको मान्छे त हुनैपर्छ। त्यसको रेकर्ड कमसेकम त्यसको विवरण त्यस्ता पात्रहरूको राज्यमा नहुने भन्ने हुन्छ र प्रत्येकको छ। हेर्नुहोस्, किन हुँदैन, हुनैपर्छ र छ पनि। तर नभए जस्तो गरेर आफ्ना आफ्ना मान्छेहरू राखौँ भन्ने कुरामा नराख्दाखेरि कुरो नमिला जस्तो गरेर त्यही समिति बनाउन कति समय लाग्यो हेर्नुहोस् त। पहिला सिफारिस बनाउँदा कानुन बनाउन कति समय लाग्यो हेर्नुहोस् त। तपाईँले अघि ब्याकग्राउन्ड 18 वर्ष भन्नुभयो नि, 18 वर्षसम्म त्यो पीडा भोग्न बाध्य भएका मान्छेहरूको स्थिति कहाँ पुग्यो? त्यो बेला भर्खरकी एकजना महिला थिइन्, ती महिला छैन 22-24 वर्षको थिइन्, 25-24 वर्षको थिइन्, सानो एउटा दुधे बालक थियो भन्नुहोस् न, 52-53मा त्यो मान्छे आज कति वर्ष पुग्यो?
हो, 28 वर्ष बढी पुग्यो।
28-30 वर्ष भइसक्यो। त्यसको शिक्षा कसरी अगाडि बढ्यो? त्यसले पढ्न पायो कि पाएन? त्यसको श्रीमती जो मृतक अथवा बेपत्ता भएको श्रीमती त्यस बेला भर्खरकी थिइन्, आज उनी कति वर्षकी पुगिन्? ल हेर्नुहोस्, परिवार कहाँ भयो, छिन्नभिन्न कसरी भयो, कुनै ऋण सापट लग्या होला, घर व्यवहार कहाँ पुग्यो त्यसको? यो शान्ति प्रक्रियाले त ती कुराहरूलाई हेर्नुपर्ने हो कि होइन? त्यस बेला भर्खरै 52-53 सालमा आफ्ना छोराछोरी सन्तानहरू गुमाएका बुढा बाबाहरू 75-80 नाएका थिए, तिनको स्थिति के भयो? तिनी उपचार गर्न नपाएर बिते, किन बिते, कसरी बिते? अब के हुन्छ? 5-7 वर्षको बच्चा थियो न शिक्षाको कुरा हुन्थ्यो। अब तपाईँको राज्यले के गर्ने यो शान्ति प्रक्रियामा के गर्न खोजेको छ? तपाईँका तिनका परिवारको एउटा अभिभावकको त राज्यले लिनुपर्छ भनेर पीडितले लगातार यी कुरा उठाएर आन्दोलनमा गरे। अब के अभिभावकत्व लिन्छ? तपाईँको सन्तान गुमाएका मान्छेहरू 80-90 वर्ष पास गरेर असाध्य रोगबाट ग्रसित भएर कति मान्छे मरिसके, कति मान्छे त डिप्रेसनको शिकार भएर त्यसै अकालमै मृत्यु भयो हेर्नुहोस् है। त्यसपछि आएर कतिका छोराछोरीको बिजोग भयो, पढ्न पाएनन्, कति खाडीमा छन्, कति एकदम बिजोग भएर बेरोजगारको स्थितिमा छन्। यत्र 18 वर्ष त शान्ति प्रक्रियापछि 52 सालदेखिको कुरो हो नि त, 28-30 वर्ष पुग्यो यो बेला भन्नुहोस् त।
28 वर्ष पुग्यो, 28-29 पुग्यो।
भनेपछि त्यही 63 सालमा जन्मिया मान्छे आज कति वर्षको भयो भन्नुहोस् त? 18-20 वर्षको भयो। उसको प्राथमिक शिक्षा अथवा उच्च शिक्षा पाउने अधिकार कहाँ गयो त्यसको? त्यसकारण के भनेपछि यस्तो कुरामा कोही नेताहरू संवेदनशील भए, यो कुरामा एकदम गम्भीर रूपले संवेदन हुनुपर्ने को थियो भने जसले जनयुद्ध हाँक्यो, जसले जनयुद्ध घोषणा गर्यो, त्यो गम्भीर हुनुपर्थ्यो। त्यसपछि जसले जनयुद्धलाई दबाउने काम गर्यो, दबाउने नाममा हजारौँ मान्छेहरू बेपत्ता पारिए, थुप्रै मान्छेहरूको हत्या गरियोस्, त्यो जनयुद्ध आतङ्ककारी हो भनेर दबाउने नाममा गरियो, तिनको रेस्पोन्स केही हुँदैन। त्यसो भएर त शान्ति प्रक्रिया आयो, ल यो कसैको जित भएन, अब हामी एउटा ढङ्गले अगाडि बढौँ, राजतन्त्रलाई अन्त्य गरे, ठिक छ। त्यसपछि आएर गणतन्त्र घोषणा गरे, त्यो पनि ठिक छ। त्यसपछि आएर संविधान घोषणा गरेर सेना समायोजन भयो, दुईटा विषय। तेस्रो विषय भनेको त युद्धका ज्यादतीहरूलाई, गम्भीर मानवाधिकार उल्लङ्घनका विषयवस्तुहरूलाई एउटा ढङ्गले यसलाई सम्बोधन गरेर दोषीको छ त्यसलाई चाहिँ पत्ता लगाएर जो पीडितका अगाडि उसलाई उभ्याएर अथवा त्यस्ता गम्भीर किसिमका कसुर साबित हुन्छ भने अनुसन्धानबाट त्यसलाई चाहिँ कानुनी प्रक्रियामा ल्याएर होइन के के गर्नु त्यसलाई गरेर अगाडि बढ्नु पर्थ्यो। ती परिवारजन जो पीडा भोग्न बाध्य भएका छन् तिनको गार्जियनसिप लिन सक्नु पर्थ्यो राज्यले। त्यसपछि आएर के भनेपछि तिनको सम्मान गरिनु पर्थ्यो। त्यो कुनै व्यक्तिगत रूपमा मारिएका मान्छे थिए, त्यो कुनै व्यक्तिगत रूपमा बेपत्ता पारिएका मान्छे थिए, तिनले अङ्गभङ्ग आफ्ना शरीरका अङ्गभङ्ग गुमाएर अपाङ्गताको स्थितिमा पुग्नु पर्यो। त्यो कुनै व्यक्तिगत स्वार्थमा थियो, घरवासविहीन हुनु पर्यो, विस्थापित हुनु पर्यो, कतिपय मान्छेहरू बलात्कृत हुनु पर्यो, थुप्रै महिलाहरूले बलात्कारको पीडा भोग्नु परेको स्थिति छ, त्यो डरलाग्दो र भयावह स्थिति छ, तिनलाई सम्बोधन नगर्ने यी राजनीतिक दलहरूमा त्यो खालको भावना जाग्यो। अहिले पनि सुनिँदैछ नि, अब एक महिनाभित्र फेरि पनि सरकारको समीकरण चेन्ज हुन्छ भनेर कतै चाहिँ विदेशमा गरेका हल्लाले यहाँ प्रभाव पारिराखेको छ र यसलाई पनि अट्काइयो, त्योसँग जोडिया छ नि त। यो सरकारको जुन राजनीतिक दलको बनाए समीकरण जुन छ नि यो देशको सरकारको, त्यो समीकरण फेरि भत्किने सम्भावना हुने बित्तिकै अर्को स्थिति आउने भयो।
किनकि एउटा समीकरण बन्ने बित्तिकै अनि
यहाँ त यसरी नै हेरिन्छ, यसरी हेरिन्छ नि, म प्रधानमन्त्री हुन्छु कि हुन्न, मेरो कुर्सी टिकिरहन्छ कि रहँदैन, मेरा मान्छेहरू यो चाहिँ कुनै कुनै नियुक्तिमा पर्छन् कि पर्दैन, मैले हिजो राजदूत नियुक्ति गरेँ तिनको हालत के हुने हो, अब फेरि अरू राजदूतहरू कसले नियुक्ति गर्ने हो, संवैधानिक अङ्गका नियुक्तिहरू कसले गर्ने हो, थुप्रै किसिमका चाहिँ राज्यका संस्थानहरू छन् तिनमा नियुक्ति कसरी गरिने हो। यहाँ त यस्तो नै छ।
अब तपाईँ यो लामो समयदेखि यही विषयमा बहस गरिराख्नु भएको छ र विभिन्न फोरमहरूमा पनि आफ्नो धारणा राखिराख्नु भएको छ। यो माओवादी सशस्त्र विद्रोह गर्यो 10 वर्षसम्म, ऊ पटक पछिल्लो पटक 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 कुनै न कुनै सरकारमा जोडिराखेको छ। अब यहाँ कङ्ग्रेस एमाले दोषी कि माओवादी दोषी, यो आयोग समयमै टुङ्ग्याउनलाई सबैभन्दा दोष कसलाई देख्नुहुन्छ र भन्नु त?
यसरी सबैभन्दा दोष दिने भन्दा सबै उत्तिकै दोषी होलान्, कोही घटी र बढी मूल्याङ्कन गर्दाखेरि म एउटा कुरो भन्छु, त्यो कुरा तपाईँ नै छुट्याउनुहोस् को बढी दोषी भने। पहिलो कुरा, जनयुद्ध घोषणा गर्ने पार्टी भनेको माओवादी थियो, जनयुद्ध दबाउने भनेको सरकारमा बसेको राजनीतिक दल थियो र सरकारमा बसेको राजनीतिक दलसँगै प्रतिपक्षमा बसेको राजनीतिक दल थियो। तिनटै पात्रहरू नेतृत्व भएको अहिले सरकार छ, होइन, सरकार छ अथवा प्रतिपक्षमा छ, उनीहरू राजनीतिमा ती सतहमा छन्। भनेपछि सबैको दायित्व बराबर हुन्छ भनेर विस्तृत शान्ति सम्झौतामा लेखे। 60 दिनभित्र बेपत्ता र मारिएकाहरूको विवरण घर घरमा पुर्याउँछौँ हामी भनेर कमिटमेन्ट गरे। 60 दिनभित्र हेर्नुहोस् है, विस्थापितको समस्या समाधान गर्छौँ भने, तिनीहरूको गार्जियनसिप हामी लिन्छौँ, उनलाई राहतका कुराहरू हामी गर्छौँ भने, होइन, बलात्कृत लगायतका सम्पूर्ण विषयहरूलाई हामी सम्बोधन गर्छौँ र समाजमा एउटा मेलमिलापको वातावरण गराउँछौँ भने। तर त्यो भन्न बित्तिकै जब संविधान बनाउने कुरा नै लामो समय लियो, संविधान बनाउँदाखेरि संविधानतिर बढी ध्यान दियो, त्यो पनि एउटा कुरा हुनसक्छ, ल ठिक छ ध्यान दिए। संविधान बन्न बित्तिकै त तुरुन्तै यसलाई पहिलो प्राथमिकता त हाल्नु पर्थ्यो नि। आज 10 वर्ष भइसक्यो संविधान बनेको पनि। यो संविधानको एउटा धारामा के लेख्यो भने अन्तरिम संविधान अनुसार यो शान्ति प्रक्रियाका विषयवस्तु यही संविधानमा लेखिए बमोजिम हुनेछन् भनेर लेखियो। संविधानको प्रस्तावनामा शहीद र बेपत्ताहरू जसले ज्यान गुमाए, जो बेपत्ता भए तिनलाई सम्मान गर्छौँ, तिनको कारणले यो संविधान बनेको हो भन्ने कुरा कमिटमेन्ट प्रस्तावनामै लेखे, होइन। त्यसपछि यो स्थिति गरिसकेपछि पछिल्लो चरणमा आएर यी राजनीतिक दलहरूले आफ्नो भूमिका बिर्से। हेर्नु, सरकार बन्दाखेरि ल कुनै पनि राजनीतिक दलले, चाहे जनयुद्ध हाँकेको राजनीतिक दलले कमसेकम यसलाई बार्गेनिङ बनाउनु पर्थ्यो, किनभने उसको सङ्ख्या त कम छ नि संसदमा। कम भएको राजनीतिक दलले के भन्न सक्नु पर्थ्यो भने ल यो शान्ति प्रक्रियालाई जसले टुङ्ग्याउनु छ कमिटमेन्ट गर, म त्यसलाई साथ दिन्छु, समर्थन हुन्छ, तर म सरकारमा जान्न भन्ने हिम्मत त्यसले किन नगरेको?
हाम्रो मात्रै
जबकि थोरै सङ्ख्या छ, उसले पनि ठाउँ पाएमा समीकरण जाने, आफै प्रधानमन्त्री हुने किसिमको बार्गेनिङ गरे जस्तो देखिने। अब अर्कोतिर नेपाली काङ्ग्रेस भन्नुहोस्, उसले ठुलो तपाईँ त्यस बेला सरकार भएर बढीभन्दा बढी मान्छे मारिएको र बढीभन्दा बढी बेपत्ता भएको त सरकारको साइडबाट हो नि, किन जिम्मेवार नहुने त्यो पार्टी? पटक्कै जिम्मेवार भएको देखिँदैन, होइन। अर्कोतिर प्रतिपक्षमा भएको दल जसले सङ्कटकाल लगाउनेमा उसको पनि समर्थन थियो, जसले प्रतिपक्षमा भएर व्यापक रूपमा चाहिँ के भनेदेखि विभिन्न किसिमका आफ्ना होइन सारा गरेर जनयुद्धमा दबाउनेतिर ऊ पनि भयङ्करसँग लाग्यो होइन र, म 3 महिनामा सिद्ध्याइदिन्छु यिनलाई भने होइन र, आखिर उसको पनि ठुलो भूमिका छ, सरकार सरह हो नि प्रतिपक्षको दल, ऊ पनि जिम्मेवार लागेन।
आगोको मूल्य तुल्य।
बरु कस्तो देखियो भने मान्छे मार्ने त्यस बेलाको सरकारमा जुन दल थियो त्यही हो, मान्छे मार्ने त्यो बेला जनयुद्ध हाँक्ने घोषणा गर्ने जुन दल थियो त्यही हो, म त बिचको, म त चोखै भने जस्तो गरेर अड्काएको छ अड्काएको छ अड्काएको छ। अनि त्यसपछि त्यो त देखियो नि त। त्यसकारण म यो र ऊ त भन्दिनँ, यी तिनटै दलका मान्छेहरूको आफ्ना आफ्ना भूमिकाको हिसाबले गर्दाखेरि तिनवटै दलका भूमिका के देखिन्छ भने यसलाई ठिक ढङ्गले अगाडि लैजाउँ भनेर यसलाई मुख्य रूपमा एजेन्डाको रूपमा ल्याएको पटक्कै देखिएन, पटक्कै देखियो। त्यो त परिणामले देखाउने हो नि, मैले भनेर हुने कुरा होइन, तपाईँले भनेर हुने कुरा होइन, परिणामले। परिवारजनलाई त परिणाम चाहियो। परिवारजनले भनिदिने हो कानुन यस्तो बनाऊ भनेर, परिवारजनले भनिदिने हो आयोग यस्तो बनाऊ भनेर, परिवारजनले भनिदिने हो आयोग बनाउने सिफारिस समिति यस्तो बनाऊ भनेर। परिवारजनलाई के मतलब? परिवारजनलाई चाहिएको हो परिणाम। आज 18 वर्ष भइसक्यो, अब बिर्सिने बेला भइसक्यो। अब के हुन्छ भने यो बिर्सी पनि सक्छ। यो जेनेरेसन जुन छ नि, जनयुद्धका क्रममा सन्तान गुमाएका बाबुआमाहरू पनि सिद्धिन्छन् होइन।
होइन, मान्छे न हो, मर्नुपर्छ।
हो,
त्यसपछि उनका श्रीमान श्रीमतीहरू सन्तानहरूको पनि एउटा खालको सिद्धिन्छन् र त्यसपछि धेरै पुस्ता धेरै पछि मात्रै यो प्रक्रिया अगाडि ल्याउँछन्।
यसो भएको हो र भन्ने दिन आउँछ।
अनि त्यसपछि चिठी पठाउला, त्यसले आयोग बन्ला के बन्ला, तिम्रो हजुरबा तिम्रो हजुरआमा अथवा तिम्रो कुनै चाहिने परिवारजनको सदस्य यसरी मारिएको थियो, यसरी बेपत्ता भएको थियो, यसरी अपाङ्गताको स्थितिमा थियो, लौ राहत बुझ्न आऊ अथवा सम्मान लिन आऊ अथवा चाहिँ खाता ओढ्न आऊ भनेर बोलाउने दिन आउँछन्। यस्तो स्थिति देखाइदिए यिनीहरूले त। अहिले हुनेको त देख्दै देखिएन नि, कसरी देखिन्छ भन्नुहोस् त? यही तरिकाले हुन्छ? लाजमर्दो कुरो होइन। 90 दिनसम्म सिफारिस समिति बनाएर सिफारिस समितिलाई काम गर्न नदेऊ कसले हो? सरकारले होइन। सिफारिस समितिलाई ल तिमी गर न, तिमी गर, हामीले तिमीले चाहेको सहयोग सरकारले गर्छ भन्नुपर्ने हो नि। सहयोग
सर, यो स्वार्थ चाहिँ कहाँ बाजिएको यो विषयमा?
स्वार्थ राजनीतिमा बाजियो, स्वार्थ राजनीतिमा बाजियो। राजनीति भने देशको लागि राष्ट्रको लागि राजनीति होइन। राजनीति भने प्रधानमन्त्रीको पद, सरकारमा जाने आउने कुरासँग बाजियो। यो समग्र विषय जसले जतिसुकै कुरा गरोस्, सरकारमा जाने र आउने, सरकारको कुरालाई लिएर समीकरण भत्काउने र बनाउने, यही खेलसँग जोडिएको छ यो विषय।
टिआरसीमा पनि त्यही देखिन्छ।
ठ्याक्कै यसैमा जोडिएको छ। टिआरसीमा देखिन्छ, किनभने दायाँ बायाँ गरिस् कि यही उचालिदिन्छु, तँलाई उता, तँलाई यता, तँलाई हेक, तँलाई के भन्ने अभिव्यक्ति पनि त आइरहेछन् नि, छैनन् होइन? तपाईँले देख्नुभयो जनयुद्धको नेतृत्व गरेको प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो र केपी ओलीको पनि समर्थन थियो, एमाले र माओवादीको गठबन्धनबाट सरकार थियो। दुवैजना मिलेर जनयुद्ध एउटा ऐतिहासिक क्षण हो, त्यो एउटा राष्ट्रिय उत्सवकै लागि एउटा, किनभने जनयुद्धमा थुप्रै मान्छे मारिएका छन्, बेपत्ता पाए, त्यो त दुःखको कुरा हो नि, तर त्यो योगदानको कुरा पनि हो नि। दिवस भनेको त योगदान हो नि।
हो,
गङ्गालाल, दशरथ चन्द, धर्मभक्त शुक्रराज शास्त्री मारेको दिनलाई हामी शहीद दिवस किन भन्छौँ? के मारेको खुसी भएर हो? पीडा छैन गङ्गालाल मारेको, सबैलाई दुःख छैन, तर किन उत्सव भन्छौँ भने त्यो योगदानको कदर गरेको हो नि।
उनीहरूले योगदान दिएर हामी यहाँ छौँ।
हो, जनयुद्धमा पनि योगदान भयो नि।
हो।
लाखौँ लाखौँ लाख हजारौँ हजार मान्छेहरूको चाहे जुनसुकै पक्षबाट मारिएको होस्, बेपत्ता होस्, योगदान त भयो नि। योगदानका बाबत आज गणतन्त्र भन्न पाइयो नि त। त्यो योगदानलाई स्मरण गरेर जनयुद्ध दिवस भनेर बिदा दिने जुन निर्णय गर्यो, त्यसका विरुद्ध भोलिपल्टै फेरि समीकरण चेन्ज भयो, लौ यो त हत्या हिंसा दिवस भनेर फेरि अर्को ढङ्गले आइयो। हेर्नुहोस् है, त्यसपछि
संसदमै हिंसा र अहिंसा भन्ने विषयमा बहस गर्छन्।
अब यो हिंसा दिवस हो भन्ने मान्छेले फेरि अहिले सरकारको नेतृत्व गरेको स्थिति छ। आग्रही ती देखिँदैन, आग्रह पूर्वाग्रह देखिँदैन जनयुद्धप्रति। त्यस्तो मान्छे सरकारमा बस्दाखेरि निष्पक्ष ढङ्गको सिफारिस समिति बनाउने कुरा र निष्पक्ष ढङ्गले त्यो सिफारिस समितिलाई एकदमै म्यान्डेट दिएर यसो गर, ऊ पात्रलाई राख, यो पात्रलाई राख भनेर भन्ने, अब सिफारिस समितिले मानेन होला, तिमीले भनेअनुसार मैले गर्नुपर्छ भन्ने भने सरकारले काम गर्न दिएन, विघटन भयो। भनेपछि यसरी शान्ति प्रक्रिया हल हुन्छ। अब हेर्नुहोस् जनताका मन मनमा यो मात्रै होइन, यो त एउटा पार्ट हो। हरेक क्षेत्रमा आज महँगीको क्षेत्रमा, अभावको क्षेत्रमा, अराजकताको स्थितिमा, घुस, भ्रष्टाचार, व्याप, यी सबैका कारणले आम जनतामा राजनीति भनेको त यस्तो खेललाई पो भनिँदो रहेछ भनेर, राजनीति र राजनीतिक दलका नेता भनेको त यस्ता पो हुने रहेछन् भनेर समग्र राजनीति जस्तो राम्रो कुरा हो नि राजनीति त। राजनीति नेता भनेको त अत्यन्त राम्रो कुरा हो नि। नेता र राजनीतिप्रति नै यहाँ नेपाली जनताको वितृष्णा व्यापक रूपमा फैलिएको छ। यसले एउटा विद्रोहको चेतनाको विकास चाहिँ गरेको देखिन्छ। यो फेरि सकारात्मकै हो, किनभने विद्रोहको चेतना क्षति पुर्याउँछ, राम्रो होइन। गर्नुहुन्छ के, अरू उपाय छैन, विकल्प नहुँदाखेरि अब जनताले त विद्रोहभन्दा अरू उपाय त केही हुँदैन, के गर्नुहुन्छ?
अब यो बीचमा जो झन्डै सत्यनिरूपण तथा मेलमिलाप आयोग र दुवैमा गरेर झन्डै 63,000 उजुरी परेका रहेछन्। त्यो सँगसँगै आयोगमा सत्यनिरूपणमा चाहिँ 3,787 प्रारम्भिक छानबिन पनि भए। अर्कोतर्फ बेपत्ता पारिएका व्यक्तिको छानबिनमा 3,288 उजुरी दर्ता रहेछन्। तर विडम्बना 2079 असार 31 गतेबाट आयोगमा कुनै पदाधिकारी देखिएन। म्याद सकियो, गए, कर्मचारी पनि घाम ताप्ने। यो विडम्बनालाई तपाईँ हरेक नागरिकसँग जोडिराख्नु भएको छ र छलफल पनि गरिराख्नु भएको छ। उनीहरूको पीडा चाहिँ कस्तो छ, के भन्छन् परिवारजनको?
परिवारजनको पीडा त कस्तो छ भने युद्धका बेला कानुन हातमा लिएर अथवा मानवाधिकारका आधारभूत कुरालाई हातमा लिएर गम्भीर रूपले मानवाधिकारका उल्लङ्घन गरियो, त्यसको छानबिन गरेर तथ्यलाई एउटा सत्य स्थापित गरेर त्यसपछि दोषीको हो त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ, ती योगदान दिनेहरूको सम्मान गरिनुपर्छ, परिवारको अभिभावकत्व लिनुपर्छ भन्ने जुन भनाइ थियो नि, अहिले पछिल्लो चरणमा के भयो भने जिम्मेवारी पाएको सरकार सम्बन्धित तहले यत्र 18 वर्षसम्म यो नगरिकन पीडित परिवारलाई पीडामा राख्न अझ बल पुर्याएको हुनाले अब त के विषय पनि खुल्नुपर्छ भने यो पीडामा राख्ने लगातार सरकारमा बस्ने र प्रतिपक्षमा बस्दै आएका राजनीतिक दलका नेताहरू छन् नि, यिनीहरू पनि दोषीको सजाय हुनुपर्छ, यिनीहरू उप पनि अब छानबिनको वास्तवमा विषय ल्याउनुपर्छ भन्ने कुरा पीडित परिवारको छ। यिनीहरू दोषी हुनु पर्दैन। यिनीहरूले पीडामा पीडा थप्ने काम कसले गर्यो? अहिलेका राजनीतिक दलहरूका जो सरकारमा प्रतिपक्षमा जो छन्, जो गठबन्धन, तिनीहरू सबैको भूमिका भयो। अब सबैको भूमिका भयो नि। 18 वर्षसम्म मान्छेलाई चाहिने के भनेदेखि तिनले ल्याएको फल चाहिँ खाने, ती बेपत्ता पारिएका मान्छे, मारिएका मान्छे, रगत बगाएका मान्छे, शहीदहरू, ती घाइते अपाङ्गताले साराको योगदान हो नि, यातना भोग्न बाध्य भएकाको, विस्थापित सबैको योगदान हो, बलात्कृतहरूको। त्यो पीडाको स्वरूप प्राप्त भएको गणतन्त्रमा बसेर राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, सभामुख हुने, प्रधान न्यायाधीश हुने, सारा हुने, राज्य सञ्चालन यो तरिकाले गर्ने, शान्ति प्रक्रियालाई चाहिने के भन्छ टुङ्ग्याउँछु भन्दै आज 18 वर्षसम्म परिवारजनलाई जुन खालको पीडा भोग्न बाध्य बनाइएको छ त्यसको जिम्मेवार यी सत्तामा बस्नेहरू सबैले लिनुपर्छ। कुनै दिनमा यदि विद्रोहबाट नयाँ राजनीतिक परिस्थिति आयो भने यिनको पनि लेखाजोखा हुनुपर्छ, जनताले यिनको पनि हिसाब किताब गर्नुपर्छ। पीडा भोग्ने बाध्य पार्ने यी पनि हुन्। परिवारजनको त यस्तो भनाइ छ नि,
परिवारले त्यो आवाज उठाइरहेछ।
बिल्कुल पीडा भोग्न बाध्य बनाउने यिनीहरू होइनन्। किन नगरेको? उनको परिवारमा भए के हुन्थ्यो? यो पीडा भोग्न बाध्य यी नेताहरू छन्। आखिर व्यक्ति नै भए संस्थाको प्रतिनिधित्व गरेको त संस्थाले संस्थाको प्रतिनिधित्व गरेको जस्तो काम गरेर परिणाम देखाउनु पर्थ्यो नि, पर्दैन। संस्था भनेको राजनीतिक दल हो, राजनीतिक दलको नेताले गर्ने यस्तै हो काम। राजनीतिक दल सरकारमा छ, सरकारमा बसेको मान्छेले गर्ने यस्तै हो काम, गर्नु पर्दैन। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने अहिले सरकारमा बसेकाहरू अथवा यो यसको जिम्मेवार पाएकाहरूले जुन खालले यसलाई अनदेखा गरेर, यसलाई न्यूनीकरण गरेर, पीडा नबुझाएको जस्तो गरेर जुन खालले यसलाई छैन लापरवाही पूर्ण तरिकाले लामो समयदेखि कानुन बनेन, बल्ल मुस्किलले कानुन बन्यो, सिफारिस समिति मुस्किलले बन्यो, फेरि चाहिने के भने आज बनाउनन् भोलि बनाउनन्, अब एउटा ढङ्गले अगाडि त बढ्ला नि। बेपत्ता परिवारको स्थिति एउटा स्थिति छ, शहीद परिवारको स्थिति एउटा स्थिति छ, एउटा कमसेकम अगाडि त बढ्ला नि देश भनेर यसलाई चाहिँ अनदेखा गर्ने, आफ्नो स्वार्थमा राख्ने, मेरो मान्छे फलानु राख त्यसलाई नराख भन्ने ढङ्गले यो पीडालाई न्यूनीकरण गरेर सिफारिस समिति जुन खालको भङ्ग भयो नि त्यो अक्षम्य अपराध हो। त्यो पीडित परिवारको तर्फबाट भन्नु त्यो अक्षम्य अपराध हो।
18 वर्षसम्म झुलाएर,
18 वर्षसम्म अहिले त त्यस बेलाका पीडकहरू जो थिए नि ती पीडकका पनि महापीडकहरू यो जिम्मेवार पाएर पनि गर्न नसक्ने मान्छेहरू हुन्, गर्न सक्ने संस्थाका प्रमुखहरू हुन्।
तर उनीहरूले अझै चासो दिएका छैनन्। तर यो राजनीतिमा एउटा केही काम गर्ने बित्तिकै 18 वर्षमा एउटा टिआरसी विधेयक पास गऱ्यौँ भनेर ब्रेक थ्रु भन्दै खुसियाली मनाए कि, तर पछि फेरि हेर्नुहोस् त
त्यो खुसियाली मनाउनु पनि एउटा स्थिति थियो। भर्खरै राजनीतिक समीकरण चेन्ज भएको थियो। हेर्नुहोस् है, सबभन्दा सानो दल प्रतिपक्षमा थियो, दुईटा ठुला ठुला दलहरू चाहिँ अगाडि बढेको स्थिति होइन, यी सबै कुरा भएर बनाए, के खुसी? हेर्नुहोस्, परिवारजन त्यो बनाउनु बित्तिकै खुसी भएनन्, किनभने परिवारजनलाई के विश्वास थिएन भने के कानुनको अभावले गर्दाखेरि यो शान्ति प्रक्रिया पुरा नभए हो भने 71-72 सालमा बनेको कानुन आज 10 वर्ष पुगिसक्दाखेरि पनि किन सम्पन्न हुन सकेन? कानुनको अभावले हो। अस्ति आएको कानुन कुनै नयाँ चिज त छैन नि, त्यसमा पुरानै चिजमा अलिअलि सामान्य रूपमा संशोधन गरियो। त्यस बेला नभएको जुन कुराले अड्केको थियो त्यो अड्केको कुरा ल्याउन सफल भयौँ भने पो अब हुन्छ भन्ने हो, कुनै कानुन थिएन। त्यसकारण त्यसबाट आशा गर्ने स्थिति परिवारजनलाई थिएन, पीडित परिवारजनलाई। अब रह्यो आयोग, आयोग पनि नभोग्या हो, दुई दुईवटा आयोग भएका होइनन्। आयोगको दोष कुनै थिएन विगतमा, आयोगको दोषमा देख्दिनँ होला, उनीहरूले पनि काम गर्न सकेनन् होला कति होला त्यो आफ्नो, तर मुख्य रूपमा त सरकारकै दोष हो नि।
भनेकै हुन आयो।
सरकारले आयोगलाई काम गर्ने वातावरण पनि बनाइदिएन, यी यस्तै सिफारिस समितिलाई पङ्गु बनाइदियो, बनाइदिन सरकारले। त्यस्तै किसिमले विगतका दुईटै आयोगलाई पङ्गु बनाउने काम सरकारले गर्यो। सरकारले किन गर्यो भने राजनीतिक विषय थियो। सरकारले राजनीतिक सहमति जुटाएर त्यस बेलाको युद्धरत सबै पक्षहरूलाई एक ठाउँमा ल्याएर उनको राय लिएर सरकारको मुखबाट अभिव्यक्त हुने के, सरकारले यसरी गर, त्यसलाई चाहिने बजेट कसरी हो, त्यसलाई चाहिने जनशक्ति कति हो, त्यसलाई के काम चाहिन्छ, समयमा कानुन नियम निर्देशिका बनाउनमा के के सहयोग चाहिन्छ सरकारको, गर्नु पर्थेन। खालि त्यो तलब खाने ठाउँ मात्रै बनाइदिने हो, त्यो जागिर खाने ठाउँ हो त्यो। शहीद बेपत्ता योद्धाहरूको जुन घाइते अपाङ्गताहरूको रगत पसिनामा खेल्ने, पीडामा खेल्ने, त्यस्तो खेल्ने क्षम्य हुन्छ? त्यो गलत गरे यिनीहरूले।
अब देख्नुहुन्छ यो अगाडि बढ्ने देख्नुहुन्छ? तपाईँले भने जस्तै अल्झाए राजनीतिक स्वार्थमै भयो भने अब यो 18 वर्ष त बित्यो।
हेर्नुहोस्, यो सहज ढङ्गले अगाडि बढ्दैन, सहज ढङ्गले अगाडि बढ्दैन। अब एउटा ठुलै राजनीतिक समीकरण फेरबदलको स्थिति देखा पर्यो भने त्यो बेला अप्ठ्यारो परेर कुनैले गर्लान्, नत्र यही खालको राजनीतिक परिवेशमा यो अगाडि बढ्ने म चाहिँ देखेको छैन। कुनै बेला बढेछ, राम्रोसँग भएछ भने म झुट्टा भइदिउँला, केही छैन। ओहो मैले त्यो भनेको थिएँ, अहिले त त्यस्तो बिग्रिएका पनि कुकुरको पुच्छर बाङ्गो भन्थे, ढुङ्ग्रोमा हालेको त सोझे छ त भनेर मैले नहुने कुरालाई पनि विश्वास गरौँला, अब के गरौँ, तर मैले चाहिँ देखिराखेको छैन। त्यस कारण यसले त एउटा राजनीतिक एउटा तपाईँको कोर्स भनौँ कि अथवा के भनौँ, 10 वर्ष जुन भयो नि, यो ढङ्गले अगाडि बढ्न सक्दैन, शान्ति प्रक्रिया पनि पुरा हुन सक्दैन, देश समृद्धि र विकास र शान्तितिर पनि अगाडि जाने ठ्याक्कै ठाउँ देखिन्न। अब एउटा नयाँ कोर्सको फेरि माग गर्यो जनताले, समाजले। किनभने यिनीहरूले के भन्छन् भने जनताको मतले हामीलाई दण्ड दिइहाल्छ नि, गलत हो। जनताको मत भन्ने हुन्छ, यिनीहरू सबै गएर जब चुनाव आउँछ नि, चुनावमा जान्छन् र फेरि मसल, पावर, पैसा सहाराले गरेर चाहिँ आफ्नो फेरि आफ्ना गुन्डाहरू दलालहरूलाई लिएर आउँछन् अनि संसद भर्छन्, अनि त्यसपछि त्यो दलालहरूको अखडा बन्छ र उनीहरूले अनि त्यही किसिमका फेरि लडाइँ गर्छन्। देख्नु भएन, संसद बस्यो, कानुन पारित गर्न सक्छ, कानुन पारित नगरिकनै अधिवेशन सकिन्छ। यस्तो पनि प्रतिनिधिमूलक संस्था हुन्छ।
एउटा अधिवेशनमा एउटा पनि कानुन पास हुँदैन।
हेर्नुहोस् हेर्नुहोस् है, सरकार त्यस्तै छ। त्यसकारण न्यायपालिका क्षेत्रमा पनि त्यस्तै छ। न्यायपालिका पनि आज विकृति र विसङ्गति छन् भन्ने छ। यो कुनै न्यायपालिकाको कारणले होइन नि, यो समग्र राजनीतिक पद्धतिको कारणले हो। संसद जनताको प्रतिनिधिमूलक संस्था मुख्य हो नि त। त्यसकारण के भनेपछि यो डरलाग्दो स्थिति चाहिँ अहिले छ। हेर्नुहोस्,
अब घरको परिवारको सदस्य गुमाउनु भएको छ, तपाईँहरूले युद्धमा यो परिकल्पना गर्नुभएको थियो, पछि अहिले आएर माओवादीहरू एक ठाउँमा छैनन्, स्वार्थमा भिन्न भिन्न दल छन्, कोहीलाई संयोजक हुनु परेको छ, कसैलाई अध्यक्ष हुनु परेको छ। यो परिस्थिति आउला भन्ने सोच्नु भएको थियो तपाईँहरूले?
तपाईँले दुईवटा कुरा मबाट भन्नुभयो। एउटा तपाईँले यस्तो पीडा भोग्न सोच्नु भएको थियो कि थिएन भनेर, आम मलाई भन्ने मतलब आम जनता जो जनयुद्धमा लागे तिनलाई, जनयुद्ध हो सँगसँगै जनयुद्धमा लाग्ने मान्छेहरूको सोच, म जस्ता हजारौँ थुप्रै मान्छेहरूको सोच एउटा के थियो भने मर्न पनि सकिन्छ, बाँच्न पनि सकिन्छ भनेर नै युद्धमा लागे हो नि।
जनयुद्ध सँगसँगै तपाईँ पनि
युद्धको नेतृत्व नेताले गरे, घोषणा गरे, युद्धमा नेतृत्वहरू लागे र युद्धको सुरुवात हुन बित्तिकै एउटा फरक खालको माहौल बन्यो र सामान्य मान्छेलाई हिँड्न, राम्रोसँग घुम्न, काम गर्न, कामबाट विस्थापित गरियो, दिनदहाडै मान्छे मारियो। हेर्नुहोस्, माओवादी भन्न बित्तिकै ठोकियो। हेर्नुहोस्, यति पीडा, यति पीडा। अघिल्लो चरणमा त माओवादीबाट ज्यादती भएको थिएन नि, माओवादीबाट ज्यादा त म्याक्सिमम रूपमा पछिल्लो चरणमा, खास गरी सङ्कटकाल र त्योभन्दा अगाडि अगाडि 54-55 सालदेखिबाट भयो। सुरुमा त सरकारले व्यापक रूपमा दमन गरे होइन र, व्यापक रूपमा मान्छे मार्ने। हेर्नुहोस् है, वकिलहरूका ल अफिसहरू चाहिँ खानतलास गरेर त्यहाँका कम्प्युटर, किताब, पुस्तकहरू सारा लिँदै सिद्ध्याइदिने। मानवाधिकारको क्षेत्रमा काम गर्छु भन्नेहरूलाई हेर्नु, गोर्खाको राजेन्द्र ढकाल वकिलै हुनुहुन्थ्यो, उहाँलाई मारे होइन। मानवाधिकार कर्मीहरू, पत्रकार मिलन नेपाललाई मारे होइन। थुप्रै मान्छेहरूलाई तपाईँको के भनेदेखि जुन खालले मिलन नेपालीलाई जुन बेपत्ता पारियो, मार्ने होइन, बेपत्ता पारियो, जुन खालले के भनेदेखि दमन व्यापक रूपमा गरियो नि, त्यसको अर्थ के हो भने जोसुकै मान्छे मर्न सकिन्छ। अहिले युद्धमा लागेका मान्छेहरू बाँचेको त नाफाको जिन्दगी हो नि, नाफाको जिन्दगी हो नि। त्यसकारण स्वाभाविक छ यो देशको त्यो बेला शान्तिपूर्ण तरिकाले 47 सालको संविधान संशोधन गर्ने प्रावधान भइदिए त हुन्थेन नि, चुनावैबाट गर्थ्यो होला, भएन। त्यसपछि तपाईँको 58 सालभन्दा पहिला वार्ता हुँदाखेरि एमाले र काङ्ग्रेस वार्तामा आएर बसे।
र संविधान सभाको चुनाव बरु राजाले मान्थ्यो होला नि थाहा छैन, तर तिनीहरू त छिसिकै मान्न तयार भएन नि। आखिर त्यत्रो क्षति भइसकेपछि मान्छौँ मान्छौँ भनेर संविधान सभामा आएका होइनन्, लाज मान्नुपर्ने हो नि। यदि 58 सालभन्दा पहिला माओवादीले ल्याएको एजेन्डा संविधान सभा मान्य भए मात्रै पनि आधाभन्दा कम क्षति हुन्थ्यो। अहिले जति मान्छे हजारौँ मारिएका छन्, बेपत्ता भए, यो सबभन्दा ठुलो सङ्ख्या मारिने र बेपत्ता हुन त 58 सालको सङ्कटकालपछि हो नि, अगाडि त्यत्रो सङ्ख्या थिएन नि, होइन? त्यसले गर्दाखेरि यो क्षति हुनुमा त वास्तवमा त्यसबेला संविधान सभाको एजेन्डा किन नमानेका? आखिर पछि त त्यही एजेन्डामा आउनु पर्दो रहेछ, त्यही संविधान सभाले बनाएको संविधान मान्नुपर्ने रहेछ, त्यही संविधानबाट होइन के भनेदेखि आफू चाहिँ अगाडि बढिरहेको स्थिति छ। किन नमाने त्यो बेला? पश्चाताप गर्नु पर्दैन? अहिले पनि भन्नु पर्छ सानो, हामीले गल्ती गऱ्यौँ, हामीले गल्ती गऱ्यौँ, त्यो बेला संविधान सभाको एजेन्डा मान्नु पर्थ्यो। संविधान सभाको एजेन्डा नमानेको कारणले 58 सालदेखि भएको क्षतिको जिम्मेवार त हामी लिउँ भन्न सक्नु पर्थ्यो। मलाई त्यस्तो लाग्छ। त्यसकारण त्यतातिर नजाउँ, यो विगतका कुरामा मलाई जान्नु छैन, म विगतका कुरामा जान चाहन्न। परिवारजनले, पीडितहरूले अरू केही चाहेको होइन, सम्बोधन गरिदेऊ न। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर, परिवारजनलाई मारेको भए मारेको भनिदेऊ, बाँचेको भए बाँचेको भनिदेऊ, के स्थिति छ त्यो भनिदेऊ। आधिकारिक हुन्छ नि राज्यले भनेको कुरा, उनको चाहिने आफ्ना संस्कृतिका कुरा छन्, आफ्ना आर्थिक कुरा छन्, सम्पत्तिका कुरा छन्, भावनाका कुरा छन्, कति कुरा छन्, कति कुरा छन्। त्यसलाई कहीँ कहीँ चाहिँ हेऱ्यो, राज्यले हेऱ्यो, देख्यो, त्यो पीडा बुझ्यो, बुझेन नि। मारिएका मान्छेका परिवारहरूको त्यस्तै स्थिति छ, घाइते अपाङ्गता भएका राम्रोसँग औषधि उपचार नभएर पीडासाथ बाँच्नु परेको स्थिति छ, विस्थापितहरूको समस्या अझ पनि छ, चाहिने के हल गरिएको छैन। युद्धमा लगाइएका मुद्दाहरूमा अहिले पनि भूमिगत अवस्थामा केही मान्छेहरू त्यो मुद्दाको तपाईँको पीडा भोग्न बाध्य छ। त्यो मुद्दाका पुर्जीहरू अहिले पनि तिमी चाहिने के भनेदेखि कैद चाहिने के भनेदेखि अब कार्यान्वयन गर्नु पर्यो, कैदमा आएर बसिदेऊ भन्ने किसिमका चिठीहरू गाउँ गाउँमा गएको स्थिति छ। यो खालको छरपष्ट किसिमको स्थिति पैदा गर्ने को? यी राजनीतिक दलका मान्छेहरू होइनन्, यही सरकार होइन, अथवा यो सरकार होला, हिजो अर्को सरकार थियो होला, सरकार त यही नै हो, सरकार त सरकार नै हो, सरकारै हो। त्यसकारण यो चाहिँ अत्यन्त नराम्रो कुरा भएको छ। परिवारजनले यसलाई गम्भीरतापूर्वक लिएका छन्। अब बिचरा परिवारहरू के गरौँ? अब परिवारहरू पनि हेर्नुहोस्, एउटा आफ्नो फरक स्थिति, तर अहिले पछिल्लो चरणमा दुवै पक्षबाट पीडा भोग्न बाध्य भएका परिवारहरू एक ठाउँमा छन्। अहिले चाहिँ यी सबै राजनीतिक दलका नेताले ठिक गरेनन् भन्ने कुरा सबै दुवै पक्षबाट पीडा भोग्न बाध्य भएका परिवारजनहरू एक ढङ्गले अगाडि बढेको स्थिति त्यो चाहिँ देखिन्छ।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ राज्यमा जो हामीले यो छलफल गऱ्यौँ, अझै तपाईँलाई आशंका छँदैछ, तपाईँको आह्वान चाहिँ के छ?
मलाई आशंका, म जस्ता हजारौँ पीडित परिवारलाई आशंका हुँदाहुँदै पनि यसको विकल्प छैन। तपाईँहरू देशको राजनीति परिवर्तन होला, ठिकै छ, संविधान नयाँ लेखेला त्यो आफ्नो ठाउँमा छ, व्यवस्था परिवर्तन होला आफ्नो ठाउँमा छ, मान्छेका भावनाहरू छन्, मान्छेका समस्याहरू छन्, पीडा भोग्न बाध्य परिवारजन छन्, त्यसको उपयोग, त्यसको चाहिने के भनेदेखि धरातलमा टेकेर आज यो राजनीतिक व्यवस्थामा तपाईँहरू आफ्नो आफ्नो ठाउँमा राजनीतिक दलका नेताहरू हुनुहुन्छ, तपाईँहरू जिम्मेवार भइदिनुहोस् होइन। अझै पनि चाहिने के भनेदेखि यसलाई चाहिने एउटा ट्र्याकमा ल्याउनुहोस्, तुरुन्त चाहिने के भनेदेखि एउटा कानुनी प्रक्रिया अनुसार अथवा आयोगहरू बनाउनेतिर लाग्नुहोस्, आयोग बनाउनुहोस्, आयोगको लागि नबनाउनुहोस्, साँच्चै चाहिने के भनेदेखि एउटा निष्कर्ष र तार्किक पुर्याउन गर्नुहोस्। त्यो निष्कर्ष जबरजस्ती हुँदैन, पीडितहरूलाई मलमपट्टि लाउने खालको, पीडितहरूलाई चित्त बुझ्ने खालका चाहिने के भनेदेखि काम कारवाही अगाडि बढाउनुहोस्, राम्रो गर्नुहोस्।
न्याय दिने गरेर।
हामीले त्यही भन्ने न हो, अरू के भन्छौँ हामी? त्यसले गर्दा त्यो गराउनु भएन भने त्यसको मूल्य गतिलै चुकाउनुपर्छ, त्यसको मूल्य तपाईँहरू प्रत्येकले पाइ पाइ गरेर चुकाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण त्यो स्थितिमा नपुर्याउनुहोस्, राम्रो काम गर्नुहोस्, यसलाई चाहिँ निष्कर्षमा पुर्याउनुहोस्। मेरो यही भनाइ छ, हाम्रो यही भनाइ छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
पक्कै पनि हामीले आज कुराकानी गऱ्यौँ टिआरसी विधेयक र सङ्क्रमणकालीन न्यायमा खास गरी अध्यक्ष छनौटमै किन यस्तो गलफती भयो भन्ने विषयमा हामीसँग हुनुहुन्थ्यो संविधान सभा सदस्य एवं वरिष्ठ अधिवक्ता एकराज भण्डारी। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।